दुःखको समयमा परमेश्वर कहाँ हुनुहुन्छ र परमेश्वरले हाम्रो रक्षा किन गर्नुहुन्न र परमेश्वर हामीसँग किन बोल्नुहुन्न भन्ने जस्ता धेरै जिज्ञासाहरूबाट आज तपाईँ र म गइरहेका छौँ, गुज्रिरहेका छौँ। तर तपाईँ र मेरो दुःखमा हामीले परमेश्वरको काम देखेका छैनौँ, हामीले परमेश्वरलाई भेटेका छैनौँ, तर त्यही दुःखमा अर्को व्यक्तिले त्यही नै परमेश्वरलाई देखेर भेटिरहेको हुन सक्छ। र तपाईँ र म परमेश्वरलाई नदेख्नेहरू चाहिँ चिन्ता र फिक्री, शङ्का र गनगनको बाटो भएर प्रभुबाट टाढिन्छौँ, तर देख्नेहरू चाहिँ त्यही आनन्द र हर्षित भएर प्रभुसँग अझै टाँसिएर जोडिन्छन्। यो कसरी हुन्छ त? अनि त्यसो भएदेखि तपाईँ र मैले पनि त्यो हाम्रो दुःखको समयमा परमेश्वरले हामीलाई सहायता गरिरहनु भएको छ भन्ने कुरा बुझ्नको निम्ति कसरी, कुन चाहिँ दृष्टिबाट हेर्ने त? यही कुरा बुझ्नको निम्ति एउटा उदाहरणबाट भएर जाउँ। एउटा परिवार, गरिब परिवार थियो। त्यस परिवारमा दुई दाजुभाइहरू थिए, दुवै क्रिस्चियन। उनीहरूले ज्यादा दुःख गरे। उनीहरूले जीवनभरि दुःख गरेका थिए। दुःख गरेर एउटै घर मात्रै बनाउन सफल भएका थिए। सानोतिनो झोपडी जस्तो घर थियो। तब एक दिन उनीहरू मण्डलीमा प्रार्थना सङ्गतिको निम्ति गए। दाजुभाइ बिहानैदेखि फास्टिङ बसेर प्रार्थना गरिरहे। बेलुकैसम्म, साँझैसम्म निरन्तर प्रभुसँग सङ्गतिमा बसिरहे, प्रार्थना गरिरहे। अनि त्यो दिन बडो ठुलो प्रचण्ड आँधीबेरी र पानी पर्यो र साँझ पानी रोकिएपछि दाजुभाइ चर्चबाट घर फर्केर आए। जब ती दाजुभाइ घर आइपुगे तब उनीहरूले देखे उनीहरूको घरको आधी भाग आँधी बेरीले उडाएर लगेको थियो। उनीहरूको घरको आधी भत्किएको थियो। त्यो देख्न साथ एउटा चाहिँले भन्यो, मलाई यस्तै घटनाहरू हुँदाखेरि चाहिँ परमेश्वरमाथि शंका लाग्छ। यो गाउँमा ठुला ठुला घर भएका धनी मानिहरू पनि छन्। यो आँधी बेरीले ती धनी मानिहरूको घर उडाएको छैन, जस्तोको तस्तै सुरक्षित छ त्यो घरहरू। तर जो चाहिँ गरिब, जो चाहिँ निमुखा, जो चाहिँ पिछाडिएको, जो चाहिँ दरिद्र छ, त्यसैको घरको आधी भाग यो आँधी बेरीले उडाएको छ। अनि जब म यो कुरा देख्छु तब मलाई परमेश्वरमाथि शंका लागेर आउँछ। तब मेरो हृदयमा, मेरो मन र मस्तिष्कमा परमेश्वरप्रति प्रश्नहरू उत्पन्न भएर आउँछ। एकजनाले यसरी सोचिरहेकै थियो, तब त्यति नै बेला अर्को चाहिँ भाइ बुरुक्कै उफ्रिएर बडो आनन्दले, हर्षले, खुसीले कराएर परमप्रभुलाई धन्यवाद भन्न लाग्यो। र त्यो आनन्दले भरिएको त्यो भाइले प्रभुलाई यसो भनेर धन्यवाद भन्न थाल्यो, प्रभु धन्यवाद, तपाईँको कृपा र निगाह म र मेरो परिवारभित्र भएकै कारणले आधी बेरीले घर आधी उडाए पनि आधी चाहिँ तपाईँले सुरक्षित राखिदिनु भएको छ। किनभने त्यो आधी बेरीलाई मसँग के सरोकार, त्यसले त मेरो घर सबै उडाएर लान सक्थ्यो, पुरै त्यसले सर्वनाश नै गर्न सक्थ्यो। त्यसले म गरिब छु भन्ने कुरा कहाँ सम्झिन सक्छ, त्यसले म दरिद्र छु भन्ने कुरा कहाँ देख्न सक्छ, मैले यो घर कति दुःख गरेर बनाएको छु भन्ने कुरा त्यो आँधी बेरी र पानीले कहाँ बुझ्न सक्छ। तर तपाईँ त बुझ्नुहुन्छ। त्यसै कारणले आँधी बेरीले आधी घर उडाए पनि तपाईँले आधीलाई चाहिँ सुरक्षित राख्नुभयो मेरो लागि। अनि त्यो रात ती दाजुभाइ र परिवारहरू त्यही आधी घरको ओतभित्र बसे। एउटा चाहिँ रातभरि गनगनले फतफतियो, रिसायो, करायो। अर्को चाहिँ आनन्द र हर्षले भरिएर बडो शान्तिमा गर्वको साथ परमेश्वरमा गीत लेख्न थाल्यो। तपाईँ कति प्रेमिलो, तपाईँ कति कृपालु, तपाईँ कति दयालु, तपाईँ कति सुरक्षा गर्नुहुने रक्षक। आहा प्रभु, तपाईँले आफैले स्वयंले नै तपाईँको बाहुबलले, तपाईँको शक्तिशाली हातले नै मेरो घरको रक्षा गरिदिनु भएको र आज मैले तपाईँको कामलाई, तपाईँको प्रेमलाई, तपाईँको कृपालाई प्रष्ट रूपमा देख्न सकेँ। अब तपाईँ र मैले यहाँबाट बुझ्यौँ कि परमेश्वरको काम देख्नको निम्ति ठिक नजरिया हुनुपर्दो रहेछ।
परमेश्वरले हाम्रो दिन दिनको जीवनमा नै हर बखत उहाँको आश्चर्य र अचम्मको कामहरू गरिरहनुहुन्छ। तर तपाईँ र मेरो हेर्ने नजरिया ठिक खालको नभएकोले, अर्थात् भनौँ तपाईँ र मैले देख्नुपर्ने कुरा ठिक तरिकाले नदेखेको कारणले परमेश्वर हामीसँग कसरी बोलिरहनु भएको छ पत्तै पाएका छैनौँ। त्यसकारण हामीलाई लागिरहेको छ कि परमेश्वर हामीबाट टाढा हुनुहुन्छ, परमेश्वरले हाम्रो ख्याल गर्नुभएको छैन, परमेश्वर मेरो दुःखको घडीमा मलाई सहायता गर्नुहुन्न। तर वास्तवमा यो सबै त तपाईँ र मेरो व्यक्तिगत विचारहरू मात्र हुन्। परमेश्वरले तपाईँ र मेरो दिन दिनको जीवनमा हर एक दिनमा हाम्रो ख्याल राख्नुहुन्छ, हामीसँग बोल्नुहुन्छ। र दाउदलाई पनि अत्यन्तै कष्ट र पीडा भइरहेको बेलामा दाउद के भन्छन्? हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन्। उनले यो सबैभन्दा गाह्रो अवस्थामा यसो भने। किन? किनभने जति धेरै गाह्रो भयो, जति धेरै कष्ट पर्यो, जति धेरै दुःख पर्यो, त्यति धेरै उनले परमप्रभुको अचम्म र आश्चर्यको काम उनको जीवनभित्र देखे। त्यसकारण उनी आफ्नै हृदयलाई पनि सम्झाउँदैछन् कि परमेश्वरले गर्नुभएको काम कस्तो छ, तैँले देखेको छस्, त नआत्ती भनेर उनी भन्छन्। अनि मभित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। दाउद आफैले आफैलाई यसो भन्छन्। किन भने होला? किनभने उनले पनि गाह्रो साह्रो परिस्थितिमा परमेश्वरको साथ उनले पाएको कुरा प्रत्यक्ष देखेका थिए, बुझेका थिए, उनले भोगेका थिए। त्यसैले उनलाई सबै कुरा थाहा थियो र उनलाई कहिलेकाहीँ छटपट भए तापनि उनले आफ्नो मनलाई सम्झाउँदैछन्। यसकारण दुःखमा छटपट नहुने होइन, हुन्छ, तर तपाईँ र मैले सही नजरिया लगाउन जान्यौँ भने हामीले पनि हाम्रो मनलाई सम्झाएर संयम धारण गर्न सकिने रहेछ र दुःखको घडीमा परमेश्वरको काम देख्न सकिने रहेछ। अनि बडो आनन्द र हर्ष र शान्तिले भरिएर येशू ख्रीष्टको साँचो चेलाहरू, परमेश्वरको साँचो सन्तहरू, परमेश्वरका साँचो सन्तानहरू, पवित्र जाति, चुनिएका वंश, राजकीय पुजारीगिरी कहलिने रहेछौँ र पृथ्वीमा यसरी हामी नुन बनेर स्वाद दिने रहेछौँ।